एका बिहानै पुलचोक स्थित एक खाजा पसलमा पसल मालिकनीको मधुर आवाज सुनिन्छ। पहिला चिसो चिज खाएपछि तातो खानुपर्छ दी, अर्थात् दिल बिग्रिन के। एकजना अधवैँसे पुरुष चेवाल ग्राहकलाई सम्झाइरहेका थिइन् उनी। त्यसो भन्दै गर्दा ती अधवैँसे घोरिएर कहिले जमिनमा त कहिले आकाशमा हेर्थे। केही सोचमग्न देखिन्थे पनि घरिघरि चुरोटको सप्को तान्दै मनमा नै केही गीतहरू पनि गाउँथे। सायद उनले सोचे होलान्, तिमीले जस्तै सम्झाउन मेरी श्रीमती थिइन्। तातो चियापछि चिसो खाँदा हल्लिने मुटुको कुरा त उनले पनि गर्थिन्। कठाङ्ग्रिने चिसोको बेला तातो खाना पस्किने उनको हातमा छिनछिन चुराको आवाजहरू आइरहन्थे, आउँथे। अबेरसम्म घरमा नआउँदा चिटचिट आएको पसिना पुछ्दै मोबाइलको घन्टी बजाउँथिन्। साँच्चै कोठा कोठामा भाँडाकुँडा ठोकिँदा आउने स्वरको सट्टा उनको मधुर सङ्गीतका लहर आउँथे होला। दुःखलाई सँगै जितेको, खुसीका चङ्गाहरू सँगै उडाएको, आफ्ना साना साना बालबच्चालाई काँधे गरी डाँडामा चढाएको अनि धेरै कुराहरू मिस्ड हुँदा पसल मालिकनीको त्यो आवाजले उनी अतीतका सागरमा पडिरहे। चियाको चुस्कीमा उनले सम्झिरहेका थिए उनकै आफ्नै प्रिय सङ्गिनीलाई। मैले भने, दाइ हजुरलाई मन छोए जस्तो छ नि। उनी मुसुका हाँसे अनि चियाको खाली कपले अझ केही कुरा माग्दै थियो। धन्यवाद।